एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। पोखरा स्थित सूर्य दर्शन सहकारीको रकम अपचलनमा 19 जना विरुद्ध पूरक मुद्दा दर्ता भएको छ। यसअघि उनीहरूमाथि सहकारी ठगीमाथि अनुसन्धान भइरहेका बेला अहिले भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा समेत मुद्दा दर्ता भएको छ। रवि लामिछाने र छविलाल जोशीसहित 32 जना विरुद्ध भने आइतबार मात्र मुद्दा दर्ता हुने भएको छ। तर शुक्रबारको अभियोजनपछि रवि विरुद्ध पनि 3वटै अभियोगमा मुद्दा दर्ता हुन सक्ने कानुनका जानकारहरू बताउँछन्। सम्भवतः सोमबारबाटै थुनछेक बहस हुनेछ र हिरासतमै रहने, धरौटीमा छुट्ने वा सामान्य तारिकमा छुट्ने भन्नेबारे फैसला आउनेछ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रविलाई छुटाउने गरेको पहल गर्ने गरेको तयारी पुरा गरेको छ। नाम चलेका अधिवक्ताहरू रविको पक्षमा बहस गर्दैछन्। वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, नारायण घिमिरे, मेघराज पोखरेल, हरि सुवेदी र अधिवक्ताहरू नारायण कणेल, रोहित बास्तोला, यज्ञमणि नेउपाने, नारायण गौतम र सांसद समेत रहेकी डाक्टर सोबिता गौतम लगायतले रविको पक्षबाट बहस गर्दैछन्। वरिष्ठ अधिवक्ता शम्भु थापा छविलाल जोशीको पक्षबाट बहस गर्ने बुझिएको छ। बिहिबार मात्र लामिछाने हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक भएपछि त्यसले तरङ्ग ल्यायो। रासोपाकै समर्थक निकोलस भूषालले त्यो तस्बिर सार्वजनिक गरेको पाइएको छ। उनले त्यसलाई स्वीकारेका पनि छन्। यति मात्र नभई फोटो खिचेर सार्वजनिक गर्न दीपक बोहराले भनेको अपुष्ट स्क्रिनसट समेत अहिले सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ, जहाँ अहिले गृहमन्त्री रमेश लेखकले पनि रवि लक्षित अभिव्यक्ति बढाएका छन्। चितवनबाट रवि लामिछानेलाई रातारात पोखरा लैजाँदा उनको मानवाधिकार हनन भयो भन्ने विषय आउँदा लेखक बोलेका थिएनन्। तर जब प्रधानमन्त्री केपी शर्मा ओली झापा पुगेर सहकारी ठगे जस्तो देश चलाउन सजिलो छैन भन्दै अभिव्यक्ति दिए, त्यसपछि लेखकले पनि ओलीकै बोली बोल्न थाले। फलत भोलिपल्टै सुर्खेतमा बोले। त्यसपछि उनले 6 पटकसम्म रविबारे बोलिसकेका छन्, सहकारी ठगीबारे बोलिसकेका छन्। चितवन आइपुग्दासम्म उनले हजारौं बचतकर्ताको लाखौं लुट्ने लुटेराहरूलाई छाड्न नसकिने प्रतिक्रिया मात्र दिएनन् कि हिजो मात्र आइजिपीलाई हिरासतको फोटो प्रकरणमा छानबिन गरी कारबाही गर्न निर्देशन दिए र छानबिन समिति नै बनाए। यसले थाहा हुन्छ कि प्रहरी र गृह प्रशासन कति दबावमा छ भन्ने कुरा। यस्तै एक महिना हिरासतको बसाइ काटेर मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। दोस्रो पटक दर्ता भएको बन्दी प्रत्यक्षीकरण रिटमा बन्दीसहित उपस्थित गराउने सर्वोच्चले आदेश दिएपछि उनलाई सर्वोच्चमा हाजिर गराइएको थियो र उनले आफू साइबर अपराधमा धरौटीमा रिहा भए पनि प्रहरीले दुःख दिने मनसाय राखेर पुनः पक्राउ गरेकाले साधारण तारिकमा रिहा गर्न माग गरेका थिए। त्यही अनुसार सर्वोच्चले उनको निवेदन बमोजिम उनकै पक्षमा रिट जारी गर्यो। तर सर्वोच्चले त्यहाँ उठाएको गम्भीर विषय के छ भने प्रसाईमाथि प्रहरीले बदनियत राखेर अनुसन्धान लम्ब्याएको ठहर सर्वोच्चले गरेको छ। उनलाई मङ्सिर 4 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुर स्थित निवासबाट पक्राउ गरेको थियो। तर सीआईबीले आफ्नै कार्यालयमा पहिल्यै परेको उजुरीमा अनुसन्धान नगरिकन विद्युतीय अपराध सम्बन्धी कसुरमा अनुसन्धान गर्न साइबर ब्युरोमा पठाएको पाइएको छ। यति मात्र नभई उक्त उजुरीको मितिमा समेत प्रहरी प्रशासनबाट केरमेर भएको देखिएको छ। यसले प्रहरी र नेपाल सरकारले कुन भावनाबाट चाहिँ सरकारी भावनाबाट, सत्ताको भावनाबाट ग्रसित भएर काम गरिरहेको पुष्टि हुने सर्वोच्च कलुषित भावनाबाट अनुसन्धान भएको भन्ने अदालतको ठहर छ। यसले प्रहरीको अनुसन्धान प्रक्रियामा सत्ताको छाया कति छ भन्ने देखाइरहेको छ। एक महिनापछि छुटेका दुर्गा प्रसाईले के भने त, यो हेर्नुहोस्।
नमस्कार है साथीहरू, अब यो सीआईबीको अगाडि पऱ्यो होइन, तपाईँको अब सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु पहिला। साथै तपाईँको पत्रकार साथीहरूलाई पनि नमस्कार। खास गरेर म झन्डै झन्डै एक महिना 5 दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना एक दिन।
एक महिना एक दिन भयो होला। त्यसमा अदालतले मलाई न्याय दिएको छ र सम्पूर्ण सीआईबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन। र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ नि तपाईँको बोली।
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ होइन। मेरो होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन। र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर।
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन?
हजुर।
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर।
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइरह्यो, यो एक महिना एक दिन हिरासत बसाइ कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए?
होइन छाल एकछिन है, होइन पुलिस यस्तै यस्तै होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ।
दर्शकवृन्द, दुर्गा प्रसाई छुटेपछि अब रवि लामिछाने के होला भन्ने धेरैको यो कौतूहलताको विषय पनि बनेको छ। एकातर्फ अब रवि लामिछाने छुट्लान्, थुन्चेक बहसबाट उनी हिरासतमुक्त होलान् भन्ने अपेक्षा उनका समर्थकको छ भने त्यही अर्कोपट्टि सहकारी पीडितहरू जो जसरी सरकारले र छानबिन समितिले पनि रवि लामिछानेलाई केन्द्र भावमा राखेर र सहकारी समस्याको सबै जड नै रवि लामिछाने हो भन्ने हिसाबले जसरी अनुसन्धानको प्रक्रिया हिजो बढायो, छानबिनको प्रक्रिया बढायो, त्यसले सहकारी पीडितले के सोचेका थिए भने रवि लामिछाने पक्राउ परेपछि अब बचत फिर्ता पाइन्छ भन्ने जसरी सोचेका थिए, अब सहकारी पीडितको के होला, रवि लामिछानेको के होला? किनभने रवि लामिछाने त एउटा संलग्न व्यक्ति मात्रै हुन्, उनका नाइके भनेका त जीबी राई हुन्। पैसा ठग्ने, पैसा फिर्ता गराउने, भोलि सम्पत्ति लिलामी गर्नु पर्यो, बेच्नु पर्यो भने पनि रवि लामिछानेको होइन, जीबी राईको अलिक बढी त्यसमा होला। त्यसकारण रवि लामिछाने छुट्छन् कि छुट्दैनन् भन्ने कौतूहलता राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमा र सहकारीको रकम फिर्ता पाइन्छ कि पाइँदैन भन्ने दोधारमा सहकारी पीडितहरू रहेको अवस्था छ। रवि लामिछानेमाथिको अभियोजनको प्रक्रिया अब कसरी बढ्छ, प्राध्यापक डाक्टर गान्धी पण्डितसँग हामीले कुराकानी गरेका छौँ। गान्धी पण्डितज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अब यो सूर्य दर्शन सहकारीको रकम अपचलन सम्बन्धीको मुद्दा, केही व्यक्तिहरू विरुद्ध मुद्दा दर्ता भयो, केही व्यक्तिहरू विरुद्ध आइतबार दर्ता हुने भन्ने समाचार हामीले सुन्यौँ। यो के हो, यसबारे विस्तृतमा बताइदिनुहोस् न, यहाँले के बुझ्नुभयो?
हजुर, यसमा दुईटा छ। यो पूरक अभियोग लगाएर मुद्दा दर्ता गरेका जुन 15 जनालाई आज गरियो नि, योभन्दा अगाडि उनीहरूलाई चाहिँ सहकारी ठगीमा मात्रै मुद्दा चलाएको थियो। अब पूरक अभियोग लगाएर अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाउनु पर्ने भएको हुनाले उनीहरूले थप अभियोग लगाएर पुरानो मुद्दामा थपेको हो। त्यसैले उनीहरूलाई बिन्ती गर्यो। यसले के पुष्टि हुन्छ भने अब रवि लामिछाने लगायत अब जुन 5जना व्यक्तिलाई जुन आइतबार अभियोग दाबी गर्ने भनिएको छ नि, त्यसमा यो तिनटै कसुरमा मुद्दा चलाउने भन्ने कुरा देखिन्छ, सम्भावना पनि देखिन्छ। अब त्यो
अब रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा पनि तानिने टुङ्गो भयो लगभग।
उनलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा लाग्ने सम्भावना। अब हुन त त्यो अभियोग पत्र त्यहाँ प्रस्तुत भएर अदालतमा दायर नहुँदासम्म त यही हो भन्न सकिँदैन, सम्भावना चाहिँ पर्याप्त त्यही नै देखिन्छ।
अब यस पश्चातको विशेष गरेर रवि लामिछानेको मुद्दाको प्रक्रिया अब कसरी अगाडि बढ्छ? उहाँ जस्तो यहाँ दाबी गरिए जस्तो अब उहाँ थुन्चेक बसमा छुट्नुहुन्छ भनेर दाबी गरिरहेछन् उहाँका पक्षका व्यक्तिहरूले। यस पश्चातको प्रक्रिया चाहिँ अब के हुन्छ?
अब के भयो भने अब कुन अभियोगमा कति कैद सजाय दाबी गर्ने भनेर अभियोग पत्रमा स्पष्ट रूपबाट प्रमाण र दाबीसहित अभियोग पत्र भोलि या आइतबार अदालतमा दायर हुन्छ। अदालतमा अभियोग पत्र दायर भएपछि यी प्रतिवादी सबै रवि लामिछाने सबैलाई अदालतमा उपस्थित गराएपछि अदालतले बयानको प्रक्रिया सुरु गर्छ यी 5जना भित्र है। अनि 2 दिन 4 दिन जति छ बयान गराएर त्यो बयान गराइसकेपछि र त्यो बयान गरिन्जेलले उनीहरू हिरासतमै रहन्छन्। अनि बयान गरिसकेपछि थुन्सेको बहस हुन्छ। यो थुन्सेको बहस भनेको चाहिँ रवि लामिछाने लगायतका प्रतिवादी दोषी वा निर्दोष भनेर निर्णय गरेको होइन कि यो सहकारी ठगीको मुद्दा र सङ्गठित अपराधको मुद्दालाई अन्तिम रूपमा टुङ्गो लगाउन 1 वर्षदेखि 1.5 वर्ष लाग्ने हुनाले त्यो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म यो मुद्दाको अदालतमा चलिरहेको अवस्थामा उनीहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउने कि धरौटमा छोडेर मुद्दाको पूर्वपक्ष गराउने कि धरौट र थुनामा नराखेर साधारण तारिखमा छोडेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने कुरा थुन्सेको बहसको सुरु हुन्छ। थुन्सेको बहसको लागि पहिला सरकारी वकिल जो प्रतिवादी भनिन्छ उनले रवि लामिछाने लगायतका प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको अभियोजन गरिनुपर्छ, किनभने उनीहरू भागिजाने सम्भावना छ, उनीहरूले फेरि प्रमाण नष्ट गर्ने भन्ने यावत आधार दिएर थुन्नुपर्छ। र 5 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दा हुनाले, 3 वर्षभन्दा माथिको सजाय हुनाले यिनीहरू मुद्दामा चाहिँ ठहर हुने पर्याप्त प्रमाण भएको हुनाले यिनीहरूलाई छुट्नु हुँदैन भनेर उनीहरूले बहस गर्छन्।
हजुर
अनि प्रतिवादीले हामी रवि लामिछानेजी चाहिँ उहाँ लगाएको दाबी पुग्न सक्दैन, उहाँले सरकारी ठगी गर्नुभएको छैन, उहाँले कुनै कसुर गर्नुभएको छैन भन्ने आधारले साधारण तारिखमा छोड्नुपर्छ भन्ने बहस गर्छन्।
हजुर
दुवै पक्षको बहस सुनि सिद्धिएपछि माननीय न्यायाधीशज्यूले सबै प्रमाण बहस सबै बुझेर थुनामा राख्ने हो कि साधारण तारिखमा छोड्ने हो कि धरौटी तारिखमा छोड्ने हो, उहाँले न्यायिक विवेक प्रयोग गरेर उहाँ आदेश गर्नुहुन्छ। त्यो आदेश गरेर तारिखमा छोडिदिने या धरौटीमा छोड्ने हो भने उहाँ बाहिर आउनुभयो, बाहिर बसेर मुद्दाको पूर्वपक्षी गर्ने मौका पाउनुहुन्छ।
हजुर
होइन थुनामा राख्नुपर्छ भन्यो भने उहाँले आदेश गर्यो भने उहाँ थुनामा अब कहीँ नोटिस फुर्ती काटिन्छ। उहाँ आजसम्म त प्रहरी हिरासतमा हुनुहुन्थ्यो, उहाँ कैद ठेकिएर उहाँ चाहिँ के हुन्छ भने उहाँलाई चाहिँ कैदी जेलमै पठाइन्छ।
ओके
तर त्यो भएपछि अझ प्रक्रियागत रूपबाट तारिखमा छोड्ने निर्णय गरेर उहाँ बाहिर आउनुभयो भने सरकारी वकिल एक त अब के अरे यो नम्बर 70 देवानी फौजदारी कार्यविधि संहिताको 73 अनुसार उच्च अदालतमा त्यो आदेशलाई बदर गरी पाऊँ भनेर सरकारी वकिल जान सक्छ तारिखमा छोडेको खण्डमा।
हजुर हजुर हजुर
यदि रवि लामिछानेले लगायतका प्रतिवादीलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने भनेर आदेश भएको अवस्थामा चित्त नबुझी प्रतिवादीहरू उच्च अदालतमा गएर त्यो आदेशलाई बदर गराउन सकिन्छ। यो हो कानुनी प्रक्रिया हो।
ओके। अब जस्तो उहाँहरूले भन्नुहुन्छ नि, अब रवि लामिछाने चाहिँ थुन्सेकमा छुट्नुहुन्छ भन्ने अपेक्षा उहाँहरूको पक्षका कानुन व्यवसायीहरूको र राष्ट्रिय स्वतन्त्र पार्टीहरूको नेताहरूको छ, भलै यसलाई अन्यथा मान्न सकिँदैन। तर पनि जस्तो यदि रवि लामिछाने छुट्ने हो भने अहिले जो 19 जना विरुद्ध पूरक उजुरी दर्ता भएको छ शुक्रबार, यस सन्दर्भमा केही मानिसहरू त अहिले पनि हिरासतमा बसिरहेका मानिसहरू छन्। रवि लामिछाने छुट्ने हो भने ती 19 जना के हुने अर्थात् 32 जना के हुने भन्ने प्रश्नले अर्थात् त्यो दोधारले पनि न्यायाधीश घेरिन सक्नुहुनेछ, होइन?
होइन, यो थुन्से भनेको नितान्त प्रमाणबाट हेरिने कुरा हो। एउटै मुद्दामा 12 जना 13 जना प्रतिवादी छन् भने मुद्दाको प्रकृति, उसको संलग्नता, प्रमाण हेरेर सबैजना मान्छे थुनामा गयो भने सबैजना हिरासत थुनामा रहनुपर्ने, मात्र सबैजना तारिखमा छुट्नुपर्छ भन्ने होइन। प्रत्येक व्यक्तिगत रूपबाट प्रत्येक प्रतिवादीको संलग्नता कति छ भन्ने चिज हेरेर त्यही एउटै मुद्दामा 12-15 जना प्रतिवादी छन् भने पनि कोही तारिखमा छुट्न सक्छन्, कोही थुनामा बस्न सक्छन्, या सबै थुनामा पनि बस्न सक्छन्, सबै तारिखमा छुट्न सक्छन्।
हजुर।
यो नितान्त व्यक्तिगत प्रमाणको विश्लेषण गर्ने हुनाले त्यो मुद्दामा 12 जना 10 जना थुनियो भनेर यहाँ पनि 10 जना थुन्ने, त्यहाँ त्यो अर्को मुद्दामा चाहिँ तारिखमा छोड्यो भनेर यहाँ छोड्ने भनेर त्यस्तो हिसाबले चाहिँ यो थुन्चेको बहस हुने। थुन्चेको बहस प्रस्तुत भएको अभियोग पत्र, प्रस्तुत भएका प्रमाण र वादी प्रतिवादी दिएका दाबीलाई विश्लेषण गरेर न्यायिक मनको प्रयोगबाट न्यायाधीशले उचित र न्यायसम्मत निर्णय गरेर आदेश गर्ने हो।
हुन त चाहिँ आफ्नो पक्षमा बोल्ने घगडान वकिलहरू, कानुनी अधिवक्ताहरू खोज्नु कुनै पनि पक्षका लागि त्यो सामान्य विषय नै हो, त्यसलाई अन्यथा लिन सकिँदैन। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि यो बाँसबारी जग्गा प्रकरणमै जसो लाग्छ उहाँहरू के भन्नुहुन्थ्यो भने ठुल्ठुला वकिल बोलाएर न्यायालयमाथि नै उनीहरू प्रश्न उठाउँथे, अर्थात् ठुल्ठुला वकिल ल्याएर पैसाको पावर देखाए भनेर भन्थे। रवि लामिछाने छुटाउनका लागि पनि 10 जनासम्म घगडान वकिलहरू गइरहेछन्। यसमा केही टिप्पणी गर्नु छ?
होइन, यो चाहिँ कानुनी कुनै पनि अभियोगमा अभियोग प्रतिवादीले उचित र सक्षम कानुन व्यवसायको प्रतिनिधित्व गर्न पाउने भन्ने कुरा यो सर्वमान्य फौजदारी न्यायको सिद्धान्त हो। यदि कुनै प्रतिवादीले आफ्नो वकिल राख्न सकेको अवस्था छैन, ऊ त्यो वकिलको फी तिर्न सक्दैन भने पनि अदालतले एउटा वकिल, सक्षम वकिल नियुक्ति गरायो भने बहस गराउनु पर्ने हुनाले सक्षम घगडान भनेको के हो भने आफू निर्दोष छु, कतिपय मान्छेले लयर ल्याएर राख्दाखेरि त्यो राख्ने गलत हो भन्ने अर्थ होइन र राम्रो र घराम्रो राख्यो भने चाहिँ अदालतलाई प्रभाव पार्ने, सानो वकिललाई पर्यो भने अदालतलाई प्रभाव पर्दैन भने वकिलबाट प्रभाव पर्ने होइन, वकिलबाट तर्क विश्लेषण गराउने हो, घगडान अध्ययन गर्ने।
मैले चाहिँ यो प्रश्न कुन सन्दर्भमा उठाउन खोजेको भने राजनैतिक रूपमा हिजो रासोपाले त्यही भन्थ्यो, आज गर्नुपर्ने त त्यही रहेछ भनेको कति कच्चापनामा बोलिँदो रहेछ भन्ने कुरा त रासोपाले आज सम्झिनुपर्ने हो होइन?
म अब राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो के बोल्यो त्यो सन्दर्भमा म कानुनको विद्यार्थी र कानुनको मात्रै विश्लेषण गर्ने व्यक्ति हुनाले वकिल राखेकै कारणले अदालतलाई प्रभाव पारियो भन्ने विश्लेषण वा त्यसको चाहिँ सार लिनु चाहिँ उचित देखिँदैन भन्ने नै हो मेरो चाहिँ।
जस्तो अहिले प्रहरीमाथि नि पटक पटक प्रश्न उठिरहेछ, जस्तो चितवनबाट रवि लामिछानेलाई पोखरा रातारात लैजाने विषयमा मानवाधिकारका प्रश्नहरू उठे, बुटवलमा बयान हुँदाखेरि कसरी त्यो बयानमा भनिएको कुरा बाहिर मिडियामा आयो भन्ने कुरामा प्रहरी त्यहाँ तानियो, अर्थात् अनुसन्धान अधिकृतहरू त्यहाँ तानिए। त्यति मात्र होइन, आज दुर्गा प्रसाईको केसमा पनि त्यसै गरी प्रहरी माथि प्रश्न उठ्ने विषयहरू छन्। त्यहाँ मिति केरमेट भएकोदेखि लिएर चाहिँ बदनियत राखेर अनुसन्धान लम्ब्याएको ठहर सर्वोच्चको फैसलामा गरिएको छ भन्ने विषयहरू आइरहेछन्। प्रहरी किन चाहिँ यस्ता विषयहरूमा पटक पटक विवादित बन्नुपर्ने अवस्था आइरहेछ?
अब यो यति हनमा बोल्दाखेरि प्रहरीको काम भनेको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्ने, कानुनको अधीनमा रहेर उनीहरूले आफ्नो दायित्व र अधिकारको प्रयोग गर्ने कुरा हो। अब यति भन्दै गर्दा प्रहरीलाई मात्रै दोष दिने कुरा पनि भएन। यसले के देखाउँछ भने राजनीतिक रूपबाट प्रहरीको सक्षमता, जबकि नेपालका प्रहरीहरू अरू देश, भारत, बङ्गलादेश र अरू देशभन्दा कम सक्षम होइन, उनीहरू पनि असाध्यै सक्षम छन् यदि उनीहरूले स्वतन्त्र रूपमा काम गर्न दियो भने। विगत हाम्रा नेपाल प्रहरीले अरू देशमा भागेर आएका लुकेका मान्छेलाई 2-4 दिनमा पत्ता लगाउने समात्न सक्ने क्षमता पनि भएका देखियौँ। तर त्यो गर्नलाई उनीहरूलाई के हामीले निष्पक्ष रूपबाट काम गर्न दिएका छौँ? के प्रत्येक गृहमन्त्री परिवर्तन हुँदा, नयाँ गृहमन्त्री आउँदा पुरा संरचना परिवर्तन गर्ने हो? यी यावत कुरा त्यसैले प्रहरीलाई मात्रै दोष दिने होइन कि प्रहरीमाथि चाहिँ गर्ने गृह मन्त्रालय, गृह मन्त्रालय अन्तर्गतको सरकारको पनि चाहिँ यदि अनुचित प्रभावबाट यदि प्रभावित भएका हुन सक्छन् र विगत अन्त्य देखिएको हुनाले आजको दिनमा रवि लामिछाने भनौँ या कुनै पनि हाई प्रोफाइल केसमा भएका प्रतिवादीलाई जुन किसिमको घटनाक्रम देखिएको छ, म आफैले त कानुनको विद्यार्थी भएको हुनाले प्रतिशोध साध्न खोजेको या त्यो बदलाको भावनाले गर्न खोजेको भन्दिनँ, तर यी घटनाक्रमले जुन घटनाक्रम जुन रातारात पोखरा चितवनबाट पोखरा ल्याउने, विभिन्न मिडियामा त्यो पेपरहरू लिकेज हुने र आज त्यो फोटोग्राफ पनि लिकेज हुने, कहीँ यो अनुसन्धान गर्दा अन्य तत्त्वको पनि प्रभाव रहेछ नि त कि प्रहरीको भित्र सूक्ष्म रूपमा रहनुपर्ने, एकदम भित्री रूपमा रहनुपर्ने कागजहरू छताछुत आउनुको अर्थ कहीँ केही कमजोरी छन्, कहीँ सरकारको पनि त्रुटि छ। यो प्रश्न त उठ्ने भइहाल्यो यी घटनाक्रमले गर्दाखेरि।
जस्तो केही दिन अघि मात्रै पनि रवि लामिछाने हिरासतमा सुतिरहेको एउटा सीसीटिभीको स्क्रिनसट सार्वजनिक भयो। हेर्दै जाँदा त्यो स्क्रिनसट राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना समर्थक डाक्टर निकोलस भूषाल भन्ने व्यक्तिले खिचेको रहेछ। उनले त्यो स्वीकारे पनि र पछि हुन त त्यसको तथ्य जाँच हुन बाँकी छ, तर पनि दीपक बोहरा जो पार्टीका कोषाध्यक्ष पनि छन् उनले नै खिचेर ल्याऊ है भाइ भनेर म्यासेज पठाएका विषय सार्वजनिक भए, त्यसको तथ्य जाँच गर्न बाँकी छ। कता कता चाहिँ यो प्रहरीबाट कमजोरी भएको जस्तो देखिने, तर राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति गर्न खोजेको या सान्त्वना लिन खोजेको जस्तो देखिरहेछन्। यस्ता गतिविधिहरू किन भइराखेका हुन्? र जस्तो गृहमन्त्री नै पनि चितवनबाट पोखरा लाँदाखेरि जसरी मानवाधिकार हनन भयो भनियो, त्यसपछि केही बोल्नु भएन। जब प्रधानमन्त्रीले सहकारी ठगे जस्तो देश चलाउन सजिलो छैन भन्नुभयो, त्यस यता 6 पटकसम्म रवि लामिछानेबारे बोलिसक्नुभयो। यो के भइरह्यो?
यो मैले त्यसैले विभिन्न मिडियामा, विभिन्न टिभीमा मैले अन्तर्वार्ता दिँदा पनि जब पत्रकारहरूले सोध्थे, होइन यहाँ त अलिकति लामो तन्काएको छ, यो असहज चाहिँ प्रतिशोध गर्न खोजेको छ, निष्पक्ष अनुसन्धान भइरहेको छैन भन्ने आएको छ, के छ वकिल साहब तपाईँको भ्यू भन्दा म जहिले पनि यो अहिलेको अनुसन्धान कानुन सम्मत तरिकाबाट अदालतको अनुमतिमा न्यायिक हिरासतमा राखेर प्रहरीले निष्पक्ष अनुसन्धान गरेको छ, त्यसमा चाहिँ प्रश्न उठाउनु हुँदैन है भनेर बोल्ने मान्छे थियौँ। तर आजको दिनमा विभिन्न राति सुतेको बेलामा यो प्राइभेसीलाई उल्लङ्घन हुने, व्यक्तिगत प्राइभेसीलाई उल्लङ्घन हुने गरेका फोटो बाहिर आउनु, अनुसन्धान समयमा केही डकुमेन्टहरू बाहिर आएर यस्तो काटिएको जस्तो 75 वर्ष 39 वर्ष चेकहरू अरू रिसिटहरू बाहिर आउनु, यो देखेर देख्नु मतलब अनुसन्धान हामीले निष्पक्ष हो भन्दा कहीँ अरू बाह्य तत्त्वको या सरकारका केही चाहिँ तत्त्वको पनि प्रभाव परेर यो चिज भएको होइन भनेर पर्याप्त शङ्का गर्ने आधार त्यहाँ आज उठेको छ। त्यति भन्दै म कुनै प्रमाण बिना त हो भन्न सक्दिनँ। यी आक्षेपलाई अनुसन्धानमा प्रभावित पार्न खोजेका हुन् भनेर जुन जनताले बारम्बार उठाएका छन् प्रश्न र तपाईँ जस्ता मिडियाले पनि खबरदारी गरेको छ, त्यसले पुष्टि हुन्छ कि भन्ने जस्तो मलाई लाग्दछ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, दुर्गा प्रसाईले अदालतबाटै सफाई पाएका छन्। उनलाई हिरासतमुक्त गर्न आदेश दिएसँगै उनी हिरासतमुक्त भएका छन् भने रवि लामिछानेको विषय पनि अब पूर्णतया अदालतको विषय बनेको छ। अब थुन्चेक बहस सकिसके पश्चात उनलाई चाहिँ हिरासतमै राखेर अनुसन्धान गर्ने। अब थुन्चेकमा के हुनेछ भने यो मुद्दाको पूर्णतया फैसला गर्न केही समय लाग्नेछ। त्यो समयसम्म हिरासतमै राखेर अनुसन्धान गर्ने वा धरौटीमा छाड्ने वा साधारण तारिखमा छाड्ने भन्ने बारे त्यहाँबाट फैसला हुनेछ। त्यस पश्चात यदि हिरासतमै बस्नुपर्ने, हिरासतबाट चाहिँ मुक्त गराउने आदेश दिएछ भने मुक्त गर्नेछन्, सामान्य हिसाबले आफ्नो जीवनयापन र राजनीतिक गतिविधिहरू गर्न पाउनेछन् भने यदि हिरासतमा बस्नुपर्ने रहेछ भने त्यस्तो सवालमा जबसम्म उनी हिरासतमा बस्नुपर्ने हो तबसम्म यदि कार्यकाल रहन्छ भने उनी सांसद पदबाट पनि निलम्बन हुनेछन् र निश्चित अवधि पुरा गरेर फर्किसके पश्चात फेरि पुनर्बहाली हुने व्यवस्था चाहिँ हाम्रो सङ्घीय संसदको नियमावली लगायत हाम्रा कानुनहरूमा छ र अब यो पूर्णतः अदालतको विषय बनेको छ। आइतबार रवि लामिछाने लगायत 32 जना विरुद्ध अभियोजनको प्रक्रिया सुरु भएपछि सम्भवतः सोमबारदेखि थुन्चेक बहस हुनेछ र एक हप्ताभित्रमै यसका सम्पूर्ण चाहिँ विषयहरू आइसक्ने छन् र पूर्णतया यो अदालतको विषय बनेको छ। अवश्य आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.